जब कौशल्या माता विह्वल भएर भगवान श्री रामचन्द्र प्रभुको भोलिपल्ट त राज्याभिषेकको तयारी थियो नि, भगवान 24औं वर्षमा प्रवेश गर्दै होइबक्सन्थ्यो, भगवानको 24औं जन्म उत्सव मनाइँदै थियो, जन्म उत्सवको समयमा राज्याभिषेकको तयारी हुँदै थियो, तर रातारात सबै काम कुरा परिवर्तन भयो, निर्णय बदलियो। भगवान श्री रामचन्द्र प्रभुको वनवास भयो। त्यो पुत्र शोकमा विह्वल भएर राजा राम जस्तो, रामचन्द्र जस्तो पुत्र प्राप्त गर्दा अनि त्यो पुत्रबाट टाढा हुँदा कुन चाहिँ आमाको, यसै पनि सर्वसाधारण हामी जस्ता सर्वसाधारण आमा, सर्वसाधारण स्त्रीको मन आफ्ना सन्ततिसँग वियोग हुँदा, सन्ततिबाट टाढा हुँदा एकछिन पनि कति छटपटाउँछ भने त्यहाँ त स्वयं साक्षात जगदाधार जगदीश्वर सर्वेश्वर परमेश्वर आइबक्सेको थियो। उहाँका अद्भुत लीला, उहाँको स्पर्शमा नै अद्भुत आनन्द छाउँदथ्यो, त्यो आनन्दको प्राप्ति हुन्थ्यो। त्यस्ता प्रभु, त्यस्ता पुत्र आफूबाट टाढा हुँदा ती माता कौशल्याको हृदय कस्तो भयो होला। त्यही भावद्वारा माता कौशल्या भन्नुहुन्छ महाराज दशरथसँग, हे महाराज, गतिरेका पतिर्नार्या द्वितीया गतिरात्मजः तृतीया ज्ञातयो राजस चतुर्थी नैव विद्यते। हे महाराज, कुनै पनि स्त्रीको, कुनै पनि नारीको पहिलो गति भनेको पति हो, श्रीमान हो, उपाय के। तर हजुर त मेरो वशमा होइबक्सिन्न, हजुर त कैकेयीको वशमा हुनुहुन्छ, कैकेयीको हो हजुर त, मेरो होइन। हजुर त कैकेयीका प्राणप्रिय हो, त्यसैले कैकेयीको जे इच्छा जस्तो इच्छा त्यही पुरा गर्न हजुर लागि परिबक्सिन्छ। हजुर त मेरो हुनु भएन भएन, हजुरले मलाई आफूबाट वञ्चित गराउनु भयो गराउनु भयो। त्यसपछि दोस्रो गति, नारीको दोस्रो गति भनेको सन्तान, नारीको दोस्रो गति भनेको पुत्र। आज पुत्रबाट पनि मलाई वियोग गराइदिएर यस्तो अवस्थामा पुर्याउनु भएको छ हे महाराज। तेस्रो गति बन्धु बान्धव हुन्थे नारीको, तर बन्धु बान्धवलाई त उही दिन मैले त्यागेर हजुरको शरणमा आएकी हुँ नि। सारा बन्धु बान्धवलाई छोडेर हजुरसँग विवाह भएर हजुरको शरणमा आएकी हुँ। अब मेरो चौथो गति केही पनि छैन, अब त मेरो त प्राण पनि रहला जस्तो छैन, मेरो श्वासको गति पनि बढिराखेको छ। हजुरले यस्तो के गर्नुभयो? हा हन्त हा हन्त भन्दै कौशल्या रुनुहुन्छ, विलाप गर्नुहुन्छ। हजुरले मलाई मात्रै होइन, यो राज्यलाई मार्नुभयो, यहाँ भएका मन्त्री सैनिक प्रजाहरू सबैलाई मार्नुभयो नि राजन, यस्तो किन गर्नुभयो भनेर माता कौशल्या विलाप गर्नुहुन्छ। अनि त्यति बेला दशरथ राजाले भन्नुहुन्छ, मलाई तिमीले पनि बुझ्दिनौ र हे कौशले, तिमीले पनि मेरो भाव बुझेकी छैनौ, तिमीले पनि मलाई बुझ्दिनौ, यस्तो आरोप लगाउन मिल्छ तिमीले? तिम्रो मनले भनेको यो सही कुरा हो त? तिमीले मेरो भावनालाई बुझेकी छैनौ। तिमी भन्दा पनि धेरै स्नेह म रामलाई गर्दथेँ, तिमीले जति ममता रामको लागि लुटाउँदथ्यौ त्योभन्दा मेरो हृदयमा कुनै कमी थिएन रामप्रतिको ममतामा। रामलाई के मैले टाढा पठाउन चाहेको होला र? म कसरी वचनमा बाँधिएँ तिमीलाई थाहा छैन र? यो सबै मेरो कर्मको फल हो हे कौशले, यसरी मलाई आरोप नलगाउन। यसै त मेरो हृदय छिया छिया भएको छ, आफ्नो कर्मले मेरो मुटु छिन्न भिन्न भएको छ, आफैले आफैप्रति गाली गरिराखेको छु, आफैले आफैलाई ठगिराखेको छु, ठगिएको छु, सरापिराखेको छु, आत्मा ग्लानी भइराखेको छ, म आत्मघाती हुँ भनेर आफूले आफूलाई विह्वल बनाइराखेको बेलामा अझ तिमीले यो शब्द बोल्दा मेरो हृदय, मेरो मुटुको स्थिति के हुन्छ हे कौशले? हुन त शोकमा आएर तिमीले भन्यौ ठिकै छ, यो पुत्र शोक, यो पुत्रसँगको वियोगको कारणले तिमीले बोल्दैछौ त्यो त मैले बुझेको छु, शोकले मान्छेलाई कहाँसम्म पुर्याउँदछ मलाई थाहा छ, किनकि त्यो गति त्यो अवस्थामा म आफै पुगिराखेको छु। शोको नाशयते धैर्यं, शोको नाशयते श्रुतं, शोको नाशयते सर्वं, नास्ति शोकसमो रिपुः। यो संसारमा शोकले धैर्यताको नाश गरिदिन्छ, सहनशीलताको नाश गरिदिन्छ। शोकले सुन्ने शक्ति पनि नाश गरिदिन्छ, बुझ्ने शक्ति, स्मरण गर्ने शक्ति सबै नाश गरिदिन्छ शोकले। शोकले सारा आफ्नो शक्ति, बल, ऐश्वर्य सबै गुमाउँदछ। त्यो मैले बुझेको छु, तर के गर्नु? हे कौशले, मेरो प्राण किन अड्किरहेको छ म आफै बुझ्न सकेको छैन, किनकि मेरो प्राण त रामसँगै थियो। जब मैले रामलाई आफ्नै कारणले वनवास पठाएँ, ती राम गइसकेपछि म किन बाँचिरहेको छु? पल पलमा आफूले आफूलाई धिक्कारिराखेको छु। मध्यरात्रिको समयमा महाराज दशरथ विलाप गर्नुहुन्छ, कौशल्या महारानी विलाप गर्नुहुन्छ, हे महारानी, मैले त आँखा पनि देख्न छोडिसकेँ, अब लाग्छ मेरो प्राण रहँदैन, अब म छिटै नै मृत्युको मुखमा पुग्दैछु। महाराज कौशल दशरथ महाराज भन्नुहुन्छ कौशल्या मातासँग, यदा चरति कल्याणी शुभं वा यदि वा शुभं तदेव लभते भद्रे कर्ता कर्म जमात्मनः। हे कौशले, युवक अवस्थामा ऊ बेलामा सही कर्म नगर्नाले, मबाट सत्कर्म नहुनाले आज यो फल मैले भोगिराखेको छु। कौशल्या भन्नुहुन्छ, हजुरले के अशुभ कर्म गर्नुभयो, के असत् कर्म गर्नुभयो जसको कारण आज यो फल भोगिराख्नु भएको छ? के गर्नुभएको थियो र महाराज भन्दा दशरथ राजाले भन्नुहुन्छ, जब मेरो शरीरमा शक्ति थियो, बल थियो, जब म जवान युवक थिएँ, राजकुमारको अवस्थामा मैले वनविहार गर्ने क्रममा वनमा डुल्दै थिएँ। जाँदा जाँदा जब घनघोर जङ्गलमा पुग्दछु अनि त्यहाँ पुगेपछि कता कता केही मृगहरू दौडिएका जस्तो आवाज मलाई त्यस्तो लाग्यो। अनि त्यो आवाज सुनेर मैले शब्दवेदी बाण प्रहार गरेँ। सुनेर जताबाट आवाज आएको छ त्यतैतिर त्यो बाण प्रहार गर्नुलाई शब्दवेदी भनिन्छ कि दृश्य वस्तु पदार्थ नदेखिकन सुनेको भरमा बाण प्रहार गर्नु, त्यो शब्दवेदी बाण। महाराज दशरथले भन्नुहुन्छ, मैले शब्दवेदी बाण प्रहार गरेँ, जुन बाण गएर कुनै तपस्वी ऋषिमुनि साधकलाई लागेछ। त्यो बाण प्रहार गरेको निकै बेरपछि गएर हेर्दा त एउटा ऋषि तपस्वी जस्तो भेष भएका कोही साधकलाई मैले बाण प्रहार गरेछु। त्यो देखेर म एकदमै आत्तिएँ, म थरथर थर कामे, डराएँ, भयभीत भएँ र उनको शरणमा परेँ। मलाई क्षमा गर्नुहोस्, मैले त कुनै पशु पंक्षी जीव जन्तु हो भन्ने सोचेर मैले शब्दवेदी बाण प्रहार गरेँ, हजुरलाई लागेछ, मलाई क्षमा गर्नुहोस् भनेर उनको अगाडि भयभीत भएर हात जोडेर मैले क्षमा याचना त गरेँ। तर उनले भन्दछन्, हजुरले आज एउटा बाणले 3 जनाको हत्या गर्नुभएको छ। हे महाराज, हजुरले यो बाणद्वारा 3 जनाको हत्या गर्नुभएको छ, अब मेरो प्राण निस्किन अति गाह्रो भएको छ, यो भिजिरहेको बाणलाई निकालिदिनुहोस्। त्यो बाणलाई निकालिदिए। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, अरू त ठिकै छ, अब मेरो प्राण त जान लागिसक्यो, तर यो प्राण अन्तिम समयमा जाँदा जाँदै मैले मेरो माता पिताको इच्छालाई पूर्ण गर्न सकिनँ, अब त्यो इच्छालाई हजुरले नै पूर्ण गर्नुहोस्। त्यसपछि मैले सोधेँ, हजुर को हुनुहुन्छ, के भयो, मलाई भन्नुहोस् भन्दा अनि ती तपस्वी मुनि साधकले भन्नुहुन्छ, मेरो नाम श्रवण कुमार हो। मेरा माता पिता जो नेत्रविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न, आँखा नदेख्ने अन्धा अन्धी मेरा माता पितालाई मैले तीर्थयात्रा गर्दै गर्दै, तीर्थयात्रा गराउँदै, भ्रमण गराउँदै, विचरण गराउँदै हिँडिराखेको थिएँ।
र यो घनघोर जंगलमा आइपुगेपछि उहाँहरूलाई प्यास लागेर मसँग पानी माग्नु भएको थियो। उहाँहरूको प्यास बुझाउनको निमित्त, माता पिताको सेवा गर्नको निमित्त म यहाँ जलाशयमा पानी लिन भनेर आएको थिएँ। यसै समयमा हजुरको बाणको प्रहारले अब म त आघात भइसकेँ, अब मेरो प्राण जान कति पनि समय छैन, प्राण जान लागिसकेको छ। त्यसैले अब त म आफ्नो माता पिताको त्यो इच्छा, त्यो सेवालाई पूर्ण गर्न सक्दिनँ। हजुर गएर मेरो माता पितालाई जल पिलाइदिनुहोस्, पानी पिलाइदिनुहोस्। यति भनेर ती मुनि तपस्वी, मलाई लागेको थियो ब्राह्मणका पुत्र हुनुहुन्छ कि, तर त्यो त हुनुहुँदो रहेनछ। आफ्नो माता पिताको सेवाले नै ऋषि जस्तो, तपस्वी जस्तो, साधक जस्तो भेष, उहाँको स्वरूप त्यस्तो देखिराखेको थियो। तसर्थ ब्राह्मण नहुनाले मलाई ब्रह्म हत्या त लागेन, तर पनि एउटा अबोध, एउटा सरल स्वभावका, एउटा तपस्वी साधक माता पिताका भक्तलाई हत्या गरेको हुनाले आज त्यो पाप, त्यो सजाय भोगिराखेको छु। जल लिएर, पानी लिएर उहाँको इच्छा पुरा गर्न उहाँको माता पिताको सामु त गएँ म, तर म हिँडेको मेरो पैतालाको आवाजले नै उहाँहरूले चिन्नुभयो कि यी त हाम्रा पुत्र होइनन् भनेर। नजिक गएर मैले पानी पिलाउने कोसिस त गरेँ, तर उहाँहरूले पानी पिउनु भएन। तिमी को हौ, हामीलाई छल गरेर यहाँ किन आएका छौ? हाम्रो पुत्र खै, हाम्रो छोरा खै पानी लिनको लागि गएको? हामीलाई यति प्रेमपूर्वक सेवा गरेर हाम्रा प्रत्येक इच्छा पूर्ण गर्ने, हाम्रो प्राणभन्दा प्यारो मुटु, श्वास, हाम्रो जीवन आधार हाम्रो छोरा कहाँ छन् भनेर विलाप गरेर आत्तिएर उहाँहरूले सोध्नुभयो। त्यसपछि मैले उहाँहरूको अगाडि पनि झुटो बोल्न त सकिनँ। मलाई क्षमा गर्नुहोस् हे माता पिता, म हजुरहरूको शरणमा परेको छु, मलाई क्षमा गर्नुहोस्, मबाट ठुलो भुल भयो, ठुलो अपराध भयो। मैले यो जानेर बुझेर गरेको त होइन, तर अन्जानपूर्वक मबाट आवेगमा यस्तो अपराध भयो, मलाई क्षमा गर्नुहोस् भनेर मैले आफ्नो अपराधलाई उहाँहरूको सामु कबुल गरेँ। आज यस्तो यस्तो भएर हजुरको पुत्रको वध हुन पुग्यो मेरो शब्द वेदी बाणद्वारा, मेरो हातद्वारा। त्यसैले उहाँको अन्तिम इच्छा यस्तो थियो, मेरो माता पितालाई लगेर पानी पिलाइदिनुहोस् भनेर जल लिएर आएको छु, पानी पिउनुहोस् भन्दा जल त के, अब हाम्रो श्वास, अब प्राण एक पल पनि रहँदैन। त्योभन्दा अगाडि जसरी आज तिमीले हामीलाई यो पुत्र शोकमा, पुत्र वियोगमा पारेर छाडिदियौ, हे राजन, तिमीलाई पनि यस्तै पुत्र शोक, यस्तै पुत्र वियोगको कारणले गर्दा तिम्रो पनि प्राण जानेछ, तिमीलाई पनि यस्तै पुत्र शोक पर्नेछ भनेर श्राप दिनुभयो ती माता पिताले, अनि आफ्नो प्राण पनि त्याग गर्नुभयो। हे महारानी, हे कौशले, आज त्यसैको फलस्वरूप मैले भोगिराखेको छु। आज मेरा रघुनन्दन, आज मेरो प्राण, मेरो श्वास, मेरो राघव मेरो वरिपरि छैनन्। पल पल मलाई हँसाइरहने, पल पल मलाई बोलाइरहने, पल पल मेरो हृदयलाई आनन्द प्रसन्न दिलाइरहने मेरो राघव मेरो सामु छैनन्। त्यसैले अब मेरा सारा नेत्रहरू बन्द हुँदैछन्। हे कौशल्या, अब मेरो प्राण कण्ठसम्म आइसकेको छ, अवरुद्ध भइसकेको छ, अब म बाँच्नुको कुनै अर्थ पनि रहँदैन। म जस्तो पिता पिता हुनुलाई धिक्कार छ। तनमा राम, मनमा राम, मुखमा राम, प्राण धन जीवन धन रामै राम भन्दा भन्दा हा राघवो हा महाबाहो हन्तुम इच्छसि। हे राघव, हे महाबाहो, हे राम, हे रघुनन्दन, भगवानको याद गर्दा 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 दशरथ राजाले आफ्नो प्राणलाई त्यागिदिनुभयो। यही हो कर्मको फल भनेको। जसका पुत्र स्वयं भगवान बनेर आइबक्स्यो। हेर्नुहोस् त, के भगवानले इच्छा गरिबक्सेको भए त्यो संकल्पलाई टार्न सक्नुहुन्थेन र? तर कर्मको फल संसारमा आएपछि चाहे भगवानका माता पिता, चाहे भगवानका इष्टमित्र बन्धु बान्धव जो कोही किन नहुन्, आफ्नो आफ्नो कर्मको फल, आफू आफूले गरेको कर्मको गति अवस्था मति सबैले भोग्नै पर्छ भनेर भगवानले देखाइबक्सेको चरित्र हो यो। भगवान श्याम सुन्दर श्रीकृष्ण चन्द्र प्रभु जसको पुत्र बनेर आइबक्स्यो, त्यस्ता माता पिता वसुदेव देवकी 11-11 वर्षसम्म जेलको सजाय भोगेर बस्नु पर्यो। हेर्नुहोस् त, आफ्ना पुत्रसँग त्यो वियोग, त्यो बिछोडको पीडा, जन्म दिने बित्तिकै 6-6वटा पुत्रको मृत्युको दशा भोग्नु पर्यो। ती आमाको हृदय कस्तो भयो होला, हामी सम्झिन सक्छौँ भन्नुहोस् त? हामी कल्पना गर्न सक्छौँ? हाम्रो जीवनमा थोरै सानो तिनो दुःख कष्ट आउँदा हामी कति हतोत्साही हुन्छौँ, कति आत्तिन्छौँ, कति विचलित हुन्छौँ। जुन आमाले 9-9 महिना कोखमा राखेर जन्म दिन पाएको छैन, के धरतीमा ल्याउन पाएको छैन, त्यो पुत्रको, ती पुत्रहरूको मृत्यु आफ्नो आँखाबाट देख्दा पनि बाँच्न सक्ने सामर्थ्य, त्यो धैर्यता बोक्ने भनेको कतिसम्मको सहनशीलता, कतिसम्मको धैर्यता हो। कस्तो भएको थियो होला त्यो हृदय? एकछिन सम्झ्यौँ त, एकदम त्यो कल्पना गरेर सम्झ्यौँ त, आफूले आफूलाई त्यो ठाउँमा राखेर ती पिताको हृदय कस्तो भएको थियो होला आफ्नै पुत्रलाई मार्नुहोस् भनेर दिँदाखेरि। नवजात शिशुलाई, भर्खर जन्मिएको बालकलाई ल मार्नुहोस् भनेर दिँदा ती हात कापेनन् होला, ती मुटु कापेनन् होला, त्यो श्वासको गति, प्राणको अवस्था कस्तो थियो होला स्थिति। तर पनि जे भोग्नु पर्ने त्यो संसारमा आएपछि भोग्नै पर्छ, नभोगिकन सुखै छैन, जसरी पनि भोग्नै पर्छ भनेर भगवानले देखाइबक्सेको चरित्र हो यो। ती गोपीहरू जसले भगवान श्याम सुन्दर श्रीकृष्ण प्रभुलाई आफ्नो प्राण धन जीवन धन मानेका थिए, मथुरा र वृन्दावन कति टाढा थियो र, तर हाम्रा लागि भाग छुट्याइएको जे भोग्नु पर्नेछ हामी त्यो भोग्छौँ। हामीबाट टाढा रहँदा कृष्ण खुसी हुन्छन् भने ठिक छ, कृष्णको संकल्प पूर्ण हुन्छ भने हामी बाधा पुर्याउन जाँदैनौँ भनेर ती गोपीहरू वृन्दावनबाट दौडिएर पनि त जान सक्नुहुन्थ्यो नि कृष्णलाई भेट्न, जानु भएन। यहाँ भगवान श्री रामचन्द्र प्रभुले ती सारा संकल्प, ती सारा इच्छालाई टारिदिन पनि सक्नुहुन्थ्यो, आफ्ना माता पितालाई त्यो सुख दिन पनि सक्नुहुन्थ्यो, तर स्वयं आफ्नो कारणले, आफ्नो वियोगको कारणले गर्दा पिताजीको प्राण त्याग भयो, भगवानले रोक्नु भएन। यही हो कर्मको फल भनेको, यही हो समयको गति भनेको, जीवनको भोगाई भनेको यही हो। त्यसैले भगवानका चरित्र, भगवानका कथाबाट आत्मबल बढ्दछ कि आत्मबलको लागि पनि भगवानको कथा दिनको एक क्षण भने पनि समय निकालेर सुन्ने गर्नुहोस्, जसले आत्मबल, आत्मशक्ति बढाउँदछ। श्री रामचन्द्र भगवानको
जय।